सरकारको कानूनी सल्लाहकारका रूपमा रहेको महान्यायाधिवक्ताको कार्यालयले आइतबार राष्ट्रपतिलाई फौजदारी कानूनमा देखिएका समस्या र सुझाव सहित वार्षिक प्रतिवेदन बुझाएको छ। नयाँ संविधान जारी भएपछि फौजदारी संहिताको रूपमा मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर ऐन 2074 जारी भई 2075 साल भाद्र 1 गतेबाट लागू भयो। तर कतिपय कानूनहरूमा सो अनुरूप परिमार्जन हुन नसकेपछि सरकारवादी मुद्दामा अनुसन्धान र अभियोजन प्रभावकारी हुन नसकेको इंगित गरिएको छ। प्रतिवेदन मार्फत फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदलले सुझाएका विषय कार्यान्वयनमा जोड़ दिएको महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता एवं प्रवक्ता सूर्यराज दाहालको भनाइ छ। उनले भने,
फौजदारी कानुनमा चाहिँ भएको के के व्यवस्थाहरू परिवर्तन गर्नुपर्ने छ, यसले यो फौजदारी कानुनको कार्यान्वयनमा के के छ भन्ने सम्बन्धमा एउटा महान्यायाधिवक्ताको अध्यक्षतामा एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले प्रतिवेदन नै दिएको छ र त्यो प्रतिवेदनलाई पनि कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले के के समस्या देखिया छ अहिलेको यो फौजदारी अपराध संहिता र मुलुकी यो फौजदारी कार्यविधि संहितामा देखिएका समस्याहरूको बारेमा एउटा कार्यदलले दिएको प्रतिवेदनका आधारमा औल्याएका विषयहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ वार्षिक प्रतिवेदन प्रस्तुत गरिएको छ।
हुन त मुलुकी अपराध संहिता तथा फौजदारी न्याय प्रशासनसँग सम्बन्धित नयाँ कानूनहरू कार्यान्वयनमा आएको 5 वर्षभन्दा बढी भइसकेको अवस्थामा समेत कानूनहरूको कार्यान्वयन तथा समयानुकूल हुन नसक्दा सरकारवादी मुद्दाको सफलतामा असर पुगेको देखिएको छ। हालै महान्यायाधिवक्ताको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन बुझ्दै राष्ट्रपति रामचन्द्र पौडेलले समेत मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने तथा मुद्दाको सफलताको प्रतिशत बढाउन सकेमा कानूनी शासनको बढोत्तरी हुने जिकिर गरे।
सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने र मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी र खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुन्छ।
महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस र पैरवी तथा प्रतिरक्षा गरिएका मुद्दा, रिट तथा निवेदनहरूको लगत संख्या 14,710 रहेकोमा 3,700 फर्च्युट भएको उल्लेख छ। त्यस्तै फर्च्युट भएका मुद्दामा सरकारी पक्षको सफलता 36.84% मात्र रहेको छ। आर्थिक वर्ष 2080-81 को लगतमा 74,608 थान मुद्दा छन्। 5 वर्ष अघि आर्थिक वर्ष 2076-77मा 53,076 थान मुद्दा दर्ता भएका थिए। 5 वर्षको तथ्याङ्क हेर्दा मुद्दाको संख्या वृद्धि भएको देखिन्छ। गत वर्ष समग्रमा सरकारवादी मुद्दा रिट निवेदनमा 68% मात्रै सफलता प्राप्त भएको देखिएको छ। मुद्दा दर्ता गर्नु मात्रै ठूलो विषय नभएर मुद्दामा सफलता प्राप्त गर्नुलाई समेत एउटा मापनका रूपमा हेरिने गरेको व्याख्या विश्लेषण हुँदै आएका छन्। साथै अनुसन्धानमा सुधार गर्न भिन्न इकाइ गठन हुनुपर्ने समेत आवश्यकता कानूनका जानकारहरूले औल्याउँदै आएका छन्। त्यस्तै महान्यायाधिवक्ता राजनैतिक व्यक्तित्व भएकाले मुद्दा चल्ने नचल्ने अधिकार दिन नहुने कानून क्षेत्रका जानकारको भनाइ छ। सरकारवादी मुद्दाको सफलतामा सुधार ल्याउने विषयमा पूर्व न्यायाधीश बलराम केसी भन्छन्,
पहिला अपराध अनुसन्धानमा सुधार गर्नुपर्छ। अनि अपराध अनुसन्धान सुधार गर्नलाई के हुनुपर्छ भने प्रहरी हुन्छ, शान्ति सुरक्षा पनि गर्ने, त्यस्तो प्रहरीबाट अपराध अनुसन्धान हुँदैन राम्रो। अनि जस्तो विदेशतिर त्यस्तै हुन्छ, अपराध अनुसन्धानको लागि छुट्टै प्रहरी इकाइ गठन गर्नुपर्छ, फोर्स गठन गर्नुपर्छ, यो छुट्टै प्रहरी अपराध अनुसन्धानको छुट्टै प्रहरी गठन गर्नुपर्छ, अनि मात्रै सफल हुन्छ मुद्दा भनेर भनेको थिएँ। त्यो अहिलेसम्म लागू भएको छैन। अर्को के भने तपाईँको मुद्दा चल्ने नचल्ने निर्णय गर्ने अधिकार महाधिवक्तालाई दिएको छ, त्यो दिनु हुँदैन। महाधिवक्ता राजनीतिक व्यक्तित्व हो, उसले आफ्नो पार्टीको भयो भने नचल्ने गर्छ, अरू चल्ने गर्छ, त्यो झिक्नु हुँदैन। त्यही फैसला भनेको थिएँ बेलायतमा जस्तो त्यो डाइरेक्टर अफ पब्लिक प्रोसिक्युसन भन्छ, त्यो निकै गठन गर्नुपर्छ, अनि अपराधको कम हुन्छ अनि मुद्दा सफल हुन्छ भनेर भनेको थिएँ, त्यो लागू गर्नुपर्छ, अनि मात्र सुधार आउँछ। प्रतिवेदनले सुधार आउँदैन।
महान्यायाधिवक्ता कार्यालयको प्रतिवेदन अनुसार विगत 5 आर्थिक वर्षमा सरकारी वकिलले प्रतिनिधित्व र प्रतिरक्षा गरेका मुद्दा, रिट तथा निवेदनको संख्या 38.38% वृद्धि भएको छ। त्यस्तै जनशक्ति वृद्धि हुन नसक्दा समेत कार्य सम्पादनमा गम्भीर प्रभाव परेको प्रतिवेदनमा उल्लेख छ। अभियोजन प्रक्रियालाई वैज्ञानिक प्रमाणमा आधारित बनाउन र फौजदारी न्याय प्रणालीलाई थप सुदृढ गर्न कार्यालयले विभिन्न नीतिगत सुधार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुकी अपराध संहिता तथा फौजदारी न्याय प्रशासनसँग सम्बन्धित नयाँ कानूनहरू कार्यान्वयनमा आएको 5 वर्ष भन्दा बढी भइसकेको अवस्थामा समयानुकूल हुन नसक्दा समेत समस्या सृजना भएको टीका टिप्पणी हुने गरेका छन्। दण्ड जरिवानाको व्यवस्था एवं अनुसन्धान प्रक्रिया प्रविधिमय तथा समय सापेक्ष हुन जरुरी रहेको पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानको भनाइ छ।
अहिले यो जुन नयाँ ऐन आइसकेपछि धेरै कुराहरूमा हामीले अभ्यासमा जाँदाखेरि धेरै कुराहरू ऐनमा कतिपय कन्ट्राडिक्टरी विरोधाभास पनि छ, कतिपय चाहिँ के जरिवानाको एकरूपता छैन, दण्ड जरिवाना कसुर र जरिवानाको एकरूपता छैन। त्यो गर्ने खालको चाहिँ प्रविधि हामीसँग नभएपछि त फितो स्वतः हुने भयो। सरकारी इन्स्टिट्युसनहरूलाई अनुसन्धान गर्ने एक्सपर्ट त्यत्तिकै चाहिँ दक्ष चाहियो, अनि विज्ञान प्रविधिहरू चाहियो, आर्थिक पक्ष चाहियो, अपराधमा संलग्न भएका व्यक्तिहरूको पहिचानको कुरा अनुसन्धान गरेर उनीहरू निरूपण गर्ने कुरा, अपराध सिद्ध गर्ने कुरा, यसैले अपराध गरेको हो भनेर निष्कर्षमा पुग्ने कुराहरू त आधारभूत कुरा हुनु पर्यो नि त। त्यो हाम्रोमा चाहिँ अलि अभाव छ।
संविधान र सरकारी वकिलको काम कारवाहीसँग सम्बन्धित कानूनले सरकारी वकिलको कार्यक्षेत्रमा गरेको विस्तार, अपराधको नवीनतम प्रवृत्ति र प्रविधिले ल्याएको नयाँ कसुरको नियन्त्रण र निवारणका लागि अनुसन्धानकर्ता र अभियोजनकर्ताको क्षमता विकास गर्न आवश्यक रहेको प्रतिवेदनमा सुझाव दिइएको छ। यस्तै सरकारवादी मुद्दाले पूर्ण सफलता नपाउनुको कारण कानूनमा रहेका त्रुटि, सरकारले कानून मिचेर गर्ने निर्णय पनि कारक बनेको प्रतिवेदनमा उल्लेख गरिएको छ। फौजदारी कानूनमा गर्नुपर्ने सुधार सम्बन्धमा महान्यायाधिवक्ताको संयोजकत्वमा गठित फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदल 2081 को प्रतिवेदनमा उल्लेख भए बमोजिम फौजदारी कानून र कार्यविधिमा सुधार भए मात्र महान्यायाधिवक्ता कार्यालयको सफलता प्रतिशत बढ्ने देखिन्छ। प्रभावकारी अनुसन्धान तथा अभियोजनका लागि सम्बन्धित अनुसन्धान निकाय र सरकारी वकिलबीच निरन्तर सहयोग, सहकार्य र समन्वय अपरिहार्य भएको महान्यायाधिवक्ताको कार्यालयले प्रतिवेदनमा औल्याएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।